गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद।
ल बधाई छ यहाँलाई। हामी तपाईँको रिलाइफ वेलनेस नेपाल प्रणालीमा आइपुगेका छौँ होइन।
हजुर हजुर, स्वागत छ यहाँलाई।
यो रिलाइफ भन्नाले चाहिँ कतिपयले चाहिँ नवजीवनसँग चाहिँ तुलना गर्नुभएछ अस्तिको हाम्रो भिडियोमा।
अँ अँ हो हो हो,
नवजीवन भन्ने चाहिँ कता बालकुमारीतिर छ भन्ने उहाँहरूले सुन्नुभएको रहेछ, तर रिलाइफ वेलनेस नेपाल प्रणाली चाहिँ महाराजगञ्ज काठमाडौँमा छ, भाटभटेनीबाट भित्र।
बालकुमारीमा छ। अँ अँ भातबडिनीबाट भित्र खुत्रुकै होइन,
भनेपछि आजबाट तपाईँले, हिजोबाट तपाईँले 1 गतेबाट औपचारिक सुरुवात गर्नुभयो।
हिजोबाट एकदमै।
लुतो नि फाल्नुभयो कि?
ए अँ, केही हिजो केही गर्नै पाइएन क्या, म यतातिर लागेँ होइन। यो जिम्मेवारी लिनु त धेरै गाह्रो कुरा रहेछ नि त, मैले बल्ल भोगेँ कि, धेरै गाह्रो रहेछ।
गाह्रो रहेछ। तपाईँ बिन्दास हिँड्ने मान्छे होइन?
भन्ने मान्छे होइन, बाँधिनु पर्दो रहेछ, जिम्मेवारी लिनु पर्दो रहेछ। मलाई त बिहा गर्नुभन्दा पनि गाह्रो लाग्यो। बिहा गर्दा बरु यति गाह्रो हुँदैन होला, यति कन्ट्रोलमा होइन, यति जिम्मेवार हुनु पर्दैन होला। यहाँ त एकदमै जिम्मेवार हुनुपर्ने रहेछ कि।
होइन,
अब हुन त यो क्षेत्र पनि त्यस्तै हो, एकदमै रेस्पोन्सिबल, रिस्की पनि छ, रिस्की छ।
रिस्की छ, रेस्पोन्सिबल हुनु पर्यो यहाँ होइन।
अनि नयाँ नयाँ धेरै कुराको व्यवस्थापन गर्नु पर्यो होइन। अनि त्यो कुराले गर्दाखेरि पनि अनि मैले न समाचार सुन्न पाएको छु, केपी बाको के छ हालखबर न मैले बुझेको छु अहिले 2 दिनदेखि होइन, अरूको के छ।
ठिकै छ, म जोडिहाल्छु नि तपाईँलाई, तपाईँकै कुरा गरौँ न आज हामी।
हजुर हजुर।
अनि जस हिजोबाट यसको औपचारिक तपाईँले सुरुवात गर्नुभयो, हामीलाई लड्डु खुवाउनु भएन नि सर?
होइन, यो उद्घाटन भइसकेको छैन, उद्घाटन भएको छैन होइन।
ए उद्घाटन भएको छैन? त्यही त, अनि हामी त लड्डु सड्डुको पनि व्यवस्था होला होइन।
धेरै अझै 2-4 दिन लाग्छ, धेरै कुरा यहाँ गर्न बाँकी छ होइन। बिस्तारै बिस्तारै गरिराखेको छु, स्टाफदेखि लिएर अन्य कुराहरू।
ल म प्रसङ्ग अगाडि बढाउँछु, तर अस्तिकै अन्तर्वार्तामा के भन्नुभएको छ भने लौ न गोपाल सरको नम्बर चाहियो भन्नुभएको छ है।
हो हो, एकदमै
अब हामीले नम्बर चाहिँ पटक पटक दिइरहने पनि गरेका छौँ होइन।
छौँ।
मैले त्यही भएर सुरुवातमै यो जोडेँ, कतिपयलाई अब यो यहाँको सर्भिस आवश्यकता परेको पनि हुनसक्छ होइन।
हो, एकदमै।
अब यहाँको सर्भिस के के प्राप्त हुन्छ पहिला त्यो भनौँ होइन, त्यस पछाडि तपाईँको नम्बर पनि जोडिहाल्नु सर।
हो हो हो, एकदमै। अस्ति हेर्नु भएछ धेरैले, हामीले थोरै यो विषयमा कुराकानी गरेका थियौँ, नम्बर पनि माग्नु भएको छ एकदम।
प्लेन त यही बाटो हिँड्दो रहेछ त सर।
हो होइन, हाम्रो ठाउँमा त्यस्तै स्पेसल हो नि त यो।
यो प्लेन हिँड्ने बाटो परेछ नि त। अनि त्यो आकाशमा प्लेनले चाहिँ बाटो कसरी देख्छ अरे सर? मैले भने होइन, ऊ उहाँले सोधे
ए खै दुर्पिन हुन्छ होला, दुर्पिनले हेर्ने होला।
दुर्बिन। ल अब जस्तो यहाँ सर्भिस चाहिँ के के पाउँछ भनेर सोध्नु भएको छ होइन।
हजुर, एकदमै एकदमै। सर्भिसको कुरा गर्नुभएको छ, कुन ठाउँ भन्नुभएको छ, नम्बर पाउँ भनिराख्नु भएको छ, बधाई भन्नुभएको छ। एकजना हामीलाई धेरै गाली गर्नेले पनि उहाँको कमेन्ट हेर्दा त म धेरै खुसी भएँ, एकदमै हर हर भयो कि मन, शुभकामना दिनुभयो होइन।
ए उहाँले पनि कमेन्ट गर्नुभएको छ।
अनि धेरैले बधाई पनि भन्नुभयो।
जे होस्, नेपालमै बसेर हामीले पनि दुःख होइन जिलो गरेर भए पनि एउटा व्यवसाय सुरु गरिरहेका छौँ। व्यवसाय गरेर खाएको छौँ, मागेर भिख मागेर कसैको आश गरेर खाएको छैनौँ भन्ने कुरा त देखाइरहेछौँ नि होइन।
एकदमै गरेको छैनौँ। एकदमै एकदमै एकदमै। व्यवसाय पनि यस्तो समाज परिवर्तन गर्ने के
फेरि यो व्यवसाय मात्रै होइन, तपाईँको एउटा समाज सेवा पनि हो क्या।
सेवा नै हो।
यो त पूर्ण समाज सेवा जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। यो समाज मैले गरेको पनि समाज सेवा, तपाईँले गरेको पनि समाज सेवा नै हो नि त यो त।
समाज सेवा हो, तर अब हामीलाई त कसले बुझ्छन् र। तर तपाईँहरूको क्षेत्र चाहिँ मलाई एकदमै सामाजिक कामसँग रिलेटेड क्षेत्र जस्तो लाग्छ। मैले अब अघि आएर जानुभयो राजेश्वरी म्याडम होइन, उहाँसँग पनि हामीले काम गऱ्यौँ होइन, उहाँको पनि हामीले प्रचार गरिदिएको थियौँ।
हो हो, गऱ्यौँ।
योभन्दा अगाडि अब तपाईँको मानव सेवा आश्रम होइन, मानव कल्याण समाज लगायतका विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भएर मैले धेरै वर्ष अगाडिदेखि काम गरिरहेको हो।
हो, काम गऱ्यौँ एकदमै। हो हो,
अब यो सामाजिक कामसँग तपाईँ जोडिनु भएको छ होइन, यो त एउटा हामीले सबैलाई देखाउने ठाउँ पनि भयो नि त, किनभने सबै व्यावसायिक हिसाबले नै यहाँ काम हुन्छ भन्ने छैन होइन।
एकदमै छैन,
कतिपयलाई तपाईँले उल्टो सहयोग पनि गर्नुपर्ने होला होइन,
एकदमै एकदमै पर्ने हुन्छ त। भोलि म उपचार गर्दिनँ भन्नु त मिलेन होइन, त्यस्तो छ।
मिलेन। ठिकै छ। अब जस्तो कस्तो बिरामीहरू चाहिँ यहाँ आएर होइन, अब फेरि पिसफुल ठाउँ रहेछ है यो सहरको बिचमा भए पनि यो ठाउँ चाहिँ यसो हेरेको जङ्गल जङ्गल जस्तो, पछाडि घर त त्यति मजाले देखिया छैन, साढे दुई तलाको घर रहेछ।
अब एकदमै भए पनि एकदमै शान्त हरियाली होइन, देखेको छैन।
हामीले हेऱ्यौँ कोठाहरू पनि होइन सानसानै रहेछन्, तर 25-26 जनासम्म अटाउने होइन, मजाले राम्रोसँग अटाउने, एकदमै पिसफुल वातावरणमा रहेछ होइन।
हजुर, अट्छन् अट्छन्। एकदमै शान्त रमणीय, हरियाली पनि छ यसो बाहिर बस्दाखेरि पनि।
यहाँ एउटा रुख रहेछ, के को रुख हो चाहिँ थाहा छैन है, ठुलो रुख रहेछ यो।
यो कदम हो कि के हो होइन, कदमको।
यो रुख त प्रायः देख यसलाई लामपाते भन्छन् रे।
ए लामपाती।
त्यसो एकदमै पिसफुल इन्भाइरोमेन्टमा छ होइन।
हो हो।
ल सर्भिसको कुरा गरौँ न।
अब सर्भिसको कुरा गर्दाखेरि चाहिँ मानसिक समस्या, विशुद्ध रूपमा मानसिक समस्या, कहिलेकाहीँ लागु पदार्थ अल्कोहलको लत बसेकाहरूलाई पनि हामी राख्छौँ। विशेष गरी चाहिँ हाम्रो अरू रियाबभन्दा, रियाब त नेपालमा 700-800को हाराहारीमा छन्, 500भन्दा बढी छन् होइन, टोल टोलमा छन्।
हजुर, रिह्याब
नेपालका सब रियाब पुनर्स्थापना केन्द्र भनेर बुझ्छन् क्या मान्छेले रियाब।
जस्तो पुनर्स्थापना केन्द्र चाहिँ ड्रग्ससँग रिलेटेड मात्रै हो कि एल्कोहल ड्रग्ससँग?
होइन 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 होइन, हाम्रो बुझाइ चाहिँ त्यो हो, सँग रिलेटेडलाई चाहिँ यसलाई रियाब भनेर बस्छन् मान्छेले, अथवा नेपालीमा पुनर्स्थापना केन्द्र भन्छन्।
जस्तो प्राय बुझाइ चाहिँ एल्कोहल र ड्रग्ससँग रिलेटेड व्यक्तिहरूलाई लगेर राख्ने ठाउँलाई चाहिँ रिह्याब भनिन्छ।
तर पुनर्स्थापना केन्द्र भनेको चाहिँ अल्कोहलको मात्रै होइन, मानसिकको पनि हुनसक्छ अथवा अरू रोगको पनि हुनसक्छ, यो एचआइभीको पनि हुन्छ होइन।
एचआइभीको पनि हुँदो रहेछ होइन?
भोलि चाहिँ तपाईँको सोसियल मिडियाको चाहिँ तपाईँको एडिक्सन भएका मान्छेलाई पनि पुनर्स्थापना केन्द्रमा राख्नुपर्ने हुन्छ। जस्तो विदेशमा एडिक्सन हो नि त, एकदमै एडिक्सन हो।
सोसल मिडियाको नै एडिक्सन हुनसक्छ
एकजनाले हिजो फोन गर्दै हुन्थ्यो मलाई, भाइ राखिदिनु पऱ्यो, सोसियल मिडियाको एडिक्सन छ भनेर भन्दै हुनुहुन्थ्यो होइन।
हो र?
त्यो पनि छ होइन। अब पुनर्स्थापना केन्द्र भन्ने बित्तिकै यस्तो ठाउँ उसलाई चाहिँ मेन्टली भनौँ न, मेन्टली भोलि समाजमा गएर पुनर्स्थापित हुन सकोस् के, उसको काममा पुनर्स्थापित हुन सकोस्, समाजमा पुनर्स्थापित हुन सकोस्, परिवारमा पुनर्स्थापित हुन सकोस् होइन। तेस्रो ठाउँ हो त्यो। उसलाई भोलि गएर यहाँ निको भएर अथवा निको भइसकिसकेपछि पनि समाजमा गएर कसरी पुनर्स्थापित हुने, कसरी आफूले गरेको जिम्मेवारी पुरा गर्ने होइन भन्ने लगायतका कुराहरू, सबै कुराहरू सिकाउने ठाउँलाई चाहिँ पुनर्स्थापना केन्द्र भनिन्छ। अब यहाँ चाहिँ विशेष गरी अलिकति मानसिक स्वास्थ्य समस्या भइसकेपछि, घर परिवारमा गाह्रो भइसकेपछि, औषधि खान नमान्ने मान्छेहरू होइन, जो औषधि खान मान्नुहुन्न, अलिकति क्रोनिक समस्या, मानसिक रोगमा पनि अलिकति क्रोनिक खालका हुँदाखेरि अनि अलिकति जोखिम हुँदाखेरि, कहिलेकाहीँ जोखिम हुनसक्छ होइन, आत्महत्याका घटनाहरू बढ्दा छन्। अब त्यस्ता जोखिमका कुराहरू हुँदाखेरि पनि हत्याका घटना पनि बढ्दैछन् होइन।
हत्याकै घटना बढ्दो छन् सर दिनानुदिन होइन? श्रीमानले श्रीमतीको हत्या, श्रीमतीले श्रीमानको हत्या होइन, आएको आइ छ होइन?
हो एकदमै बढिरहेको छ पछिल्लो समयमा। अब त्यो काहीँ न त्यसमा पनि काहीँ न काहीँमा आवेग हुनसक्छ, लामोदेखिको कुण्ठा हुनसक्छ, लामोदेखिको द्वन्द्व हुनसक्छ। अब त्यस्तो अवस्थामा पनि कसरी भोलि परिवारमा पुनर्स्थापित हुने त, कसरी सम्बन्धलाई राम्रो बनाउने त भन्ने कुरामा पनि बस्न सकिने भयो होइन।
जस्तो एङ्गर म्यानेजमेन्टको इस्यु छ नि, त्यो चाहिँ यस्तो रिहेबिलिटेसन सेन्टरमा ल्याएर के उपचार गर्न सकिन्छ?
सकिन्छ सकिन्छ।
कसै कसैमा चाहिँ एङ्गर म्यानेजमेन्टको पनि इस्यु हुँदो रहेछ होइन?
हो, अब यो एङ्गर इमोसनलाई कन्ट्रोल गर्ने औषधि पनि हुन्छ। मुड हो नि, एङ्गर भनेको त मुड हो होइन, चाँडो आवेगमा आउने। अब यो तपाईँको कहिलेकाहीँ पर्सनालिटीको कारणले गर्दा पनि हुनसक्छ, बोर्डरलाइन पर्सनालिटी हुँदाखेरि पनि एङ्गर इस्यु हुन्छ, मेनिया हुँदाखेरि पनि एङ्गर इस्यु हुन्छ, कसैलाई एङ्गरको मात्रै इस्यु हुनसक्छ होइन। अनि लागु पदार्थ खाने मान्छेहरूमा पनि एङ्गर इस्यु हुनसक्छ होइन। डिप्रेसन हुँदा पनि कहिलेकाहीँ मान्छे झनक्क रिसाउन सक्छ, एङ्गरको इस्यु हुनसक्छ होइन। अस्ति त्यस्तै एङ्गर इस्युको आउनुभयो मान्छे, तर बस्नु भएन उहाँ होइन, परिवारै आउनुभयो, एग्रेसिभ हुनुहुन्थ्यो होइन। परिवारले नै हामी अब राख्दैनौँ भनेपछि हामीले त के गर्ने कुरा भएन, त्यस्तो भएर हुन्छ
के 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 व्यक्तिहरूमा चाहिँ बढी एग्रेसिभ हुन्छन् होइन?
एग्रेसिभ हुने। अनि त्यही समस्या दुर्घटना होइन, हत्या हिंसा हुने भनेको त्यो कारणले गर्दा पनि त्यस्तो हुनसक्छ।
अब यहाँ ल्याएर राख्दैमा पुनर्स्थापना चाहिँ कसरी हुन्छ सर?
अब यहाँ हामी के गर्छौँ भन्दाखेरि एक नम्बरमा त हामीसँग साइकियाट्रिक्स हुनुहुन्छ, उहाँले औषधि दिनुहुन्छ होइन। कतिपय अवस्थामा यहाँ भनेको नर्मल मान्छे आउँदैनन् के, घरमै व्यवस्थापन गर्न सक्ने, काउन्सिलिङले व्यवस्थापन हुने सक्ने मान्छे, निको हुने मान्छे यहाँ आउने होइन।
हजुर।
यहाँ आउने भनेको औषधि नै खानुपर्ने अवस्थाका मान्छेहरू आउँछन्। त्यो पनि अलिकति घरमा औषधि खान नमान्ने, अलिकति समस्या भइसकेपछि मात्रै परिवारले खोजी गर्छ, सामान्य अवस्थामा यहाँ ल्याउँदैनन्। एक नम्बरमा यहाँ आउने भनेको घर परिवारले थेग्न नसकिसकेपछि, औषधि नखाइसकेपछि होइन, त्यो अवस्थामा पुगेपछि यहाँ ल्याउने हो। यहाँ ल्याइसकेपछि हामीले रेगुलर होइन डक्टरको निगरानीमा, एचए नर्सहरूको निगरानीमा हामी औषधि खुवाउँछौँ। त्यस पछाडि काउन्सिलिङ, मनोपरामर्श सेवा जुन म आफै उपलब्ध गराउँछु अहिलेलाई होइन। त्यस पछाडि हाम्रो दाई हुनुहुन्छ, उहाँले बिहान योगा मेडिटेसनहरू गराउनुहुन्छ। हामी सेड्युलमा चल्छौँ, समयमा सुत्ने। यहाँ चाहिँ तपाईँको मोबाइल सोबाइल चलाउन पाइँदैन,
पाइँदैन? ए मतलब आउटर दुनियाँसँग कनेक्ट गर्न पाइएन?
कनेक्ट हुन पाइँदैन, टिभी हेर्न पाइयो होइन, त्योदेखि बाहेक मोबाइल सोबाइल हामी चलाउन दिँदैनौँ होइन।
अलाउड छैन।
अब त्यो एडिक्सनमा, सोसियल मिडिया एडिक्सनमा भएको भएपछि त यहाँ एक्सेस नै के भयो, पाएन, कट भयो होइन। अब जाँड रक्सी खाने मान्छे भयो भने पनि यहाँ एक्सेस भएन, त्यो कट भयो होइन। अब उसलाई चाहिँ खाउँ खाउँ लाग्यो भने होइन,
एक्सेस कट भएर मात्रै त भएन नि त सर, तर एडिक्सनमा गइसकेको छ भने त उसलाई त समस्या हुन्छ।
हो हो एकदमै। त्यही भएर औषधिले काम गर्ने, जस्तै एडिक्सन भइसकेपछि त त्यो चलाउन नपाउँदा उसलाई छटपट्टि होला, निद्रा लाग्ला होइन, नलाग्ला, रिस उठ्ला, झर्को लाग्ला। त्यसलाई औषधिले के गर्छ, सुरुमा म्यानेज गर्छ, त्यस पछाडि हामी काउन्सिलिङ दिन्छौँ होइन। अरू एडिक्सन जस्तै लागु पदार्थको एडिक्सनमा पनि गर्ने त्यही हो, एक्सेस कट भयो होइन, उसलाई चाहिँ विड्रल सिन्ड्रोम हुन सक्छन्, नखाँदाखेरि हात काप्ने, रिस उठ्ने त्यो हुनसक्छ, त्यसमा औषधिले कन्ट्रोल गर्ने भयो, काउन्सिलिङका कुराहरू हुने भए। अनि उसको चाहिँ लाइफ चाहिँ के हुने, ट्र्याकमा आउने भयो, समयमा खाने भयो, समयमा उठ्ने भयो, सेड्युलमा चल्नुपर्ने भयो, अनुशासनमा बस्नुपर्ने भयो। हाम्रो गार्ड दाइले भनिराख्नु भएको छ नि बिहान मात्रै भनेर होइन, अनुशासनमा बस्नुपर्ने भयो होइन। त्यो भएर एउटा चाहिँ यो रिफ्रेसमेन्ट भने पनि बुझि हुन्छ क्या। कतिले चाहिँ ए पुनर्स्थापना केन्द्र रिहाब भनेपछि नकारात्मक रूपमा लिन्छ नि मान्छेले, नकारात्मक रूपमा लिनै पर्दैन।
रियाब बसेर आएको भन्ने बित्तिकै झन् मान्छेले खास जस्तो रियाब बसेर आएको भनेपछि त ऊ समाजमा पुनर्स्थापित हुन आयो भन्ने ध्येयले हामीले हेर्न पर्ने।
झन् राम्रो भएर आयो भन्ने बुझ्नु पऱ्यो नि त। हो पर्नेमा हो एकदम
तर कतिपय मान्छेले के गर्छन् भने रियाब बसेर आएको भने पछाडि ओहो यो त खत्तम भएर चाहिँ होइन ड्रगिस्ट भएर रियाब बसेर आएको मान्छे यो त झन् खत्तम भएको भएर आयो, त्यो टाइपको सेन्सले झन् फरक दृष्टिकोणले चाहिँ हेर्ने तरिका छ।
एकदमै हो एकदमै एकदमै त्यसरी लिन्छ नि त। एकदमै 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 हो, एकदमै सही राम्रो कुरा गर्नुभयो।
समाजले पनि अलिकति हेर्ने तरिका फेर्नुपर्छ होइन।
जेलमा परेको भन्दा खराब ठान्छन् क्या मान्छेले रियाबमा परेको मान्छे होइन।
रियाबमा परेको
जेलमै परेको पनि बाहिर आइसकेपछि त उसले आफ्नो सजाय काट्यो, सुध्रेर आयो, उसलाई पनि त एक्सेप्ट गर्नै पर्ने हो होइन। त्यो जेल पनि पुनर्स्थापना केन्द्र नै हो है एक नम्बरमा त, बुझ्नुभयो नि। त्यसलाई पनि पुनर्स्थापना चलाउन दिँदैन।
त्यहाँ पनि त मोबाइल सोबाइल चलाउनु दिँदैनन् होइन, फेरि ठुला बडाले चाहिँ दिँदो रहेछ
अब बालबालिकाको लागि त पुनर्स्थापना केन्द्र नै भन्छ होइन, सुधार केन्द्र भन्छ।
सुधार केन्द्र।
पुनर्स्थापना केन्द्र र सुधार केन्द्र एउटै हो कि। जेल पनि वास्तवमा सुधार केन्द्र नै हो। तर जो मान्छे त्यहाँबाट आइसकेपछि सुध्रेर आएछ भनेर समाजले एक्सेप्ट गर्दैन के हो। त्यही भएर हामीले समाजमा गइसकेपछि के के च्यालेन्जहरू आउँछ, समाजले कसरी हेर्छ, त्यसलाई कसरी ट्याकल गर्ने, यी यावत कुराहरू चाहिँ के हो त वास्तवमा पुनर्स्थापना केन्द्रमा सिकाइने कुराहरू हुन्, गराइने कुराहरू हुन् होइन। सिपका कुराहरू हुन्छन्, अझै भोकेसनल ट्रेनिङका कुराहरू हुन्छन् होइन। यी धेरै कुराहरू चाहिँ यहाँ हुन्छ होइन। र अब सुधार केन्द्र भन्ने बित्तिकै तपाईँले भन्नुभयो जाँड रक्सीको मात्रै होइन, यो चाहिँ विशुद्ध मानसिक रोगको पुनर्स्थापना केन्द्र हो।
ल संवाद अगाडि सुरु गर्नुभन्दा पहिला तपाईँको फोन नम्बर पनि हामी दिइहालौँ न, फेरि पछि बिर्सिन्छ, लास्टमा पनि हामी दिउँला होइन।
हजुर हजुर हजुर
9813527732 मलाई कण्ठ भएको नम्बर भयो।
एकदम एकदमै त्यही नै हुन्छ, त्यही नै दिए पुग्छ, त्यही नै उठ्छ होइन।
अर्को पनि तपाईँको नम्बर छ, त्यही नै दिए पुग्छ। अब कसैले नम्बर पाउनु भएन, यो सुन्नु भएन भने अथवा यो बुझ्नु भएन भने पनि एकचोटि फेरि दोहोऱ्याइदिन्छु, 9813527732 होइन हो र 9813527732 32 होइन।
नेपाली बुझ्दा हेरिन्छन् मान्छेले। 77 32। हजुर
र त्यस्तो यदि समस्या आयो, यो बुझिएन मैले बोलेको अथवा तपाईँले भनेको भन्दा पनि तल डिस्क्रिप्सन बक्समा गएर मेरो फोन नम्बर छ, मलाई वाट्सएप होइन भाइबर मेसेज जे गर्दा पनि मैले तपाईँको नम्बर प्रोभाइड गरिदिन्छु होइन। सधैँ गर्दै आएको छु होइन, गर्छु होइन, त्यो फेरि पैसा फ्री अफ चार्ज होइन, फ्री अफ चार्ज है।
धेरै धेरै धन्यवाद गर्दै आएको छु। यो हाम्रै त हो नि, यो हाम्रै। हजुर हजुर
अनि अर्को कुरा अस्ति हामीले कन्भर्जनको कुरा गऱ्यौँ नि, कन्भर्जन भइसके पछाडि नि जस्तो मान्छे बेला बेलामा कन्भर्जनमा जान्छ, अनि त्यसलाई चाहिँ हामीले कसैलाई देउता लागेको भन्छौँ, कसैलाई अब भनौँ न देवी देउताले लागेको भनिएला, कसैलाई धामी चढेको भनिएला, कसैलाई भूत प्रेत चढेको भनिएला होइन।
भनिला
कुरो जे भने पनि उसमा चाहिँ कन्भर्जन भनेको त्यो क्यारेक्टर कन्भर्ट हुने होइन त, चेन्ज हुने भयो।
ओ ओ
तर कसै कसैलाई चाहिँ के हुन्छ भने अब बेला बेलामा मात्रै त्यो कन्भर्जन हुन्छ, जस्तो सधैँ हुँदैन होइन, औँसी पूर्णिमा होइन, फुल मुनमा अथवा होइन हाफ मुनमा त्यस्तो होला, अथवा वान्स इन अ ब्लू मुनमा होला होइन।
ओ ओ
त्यसले खासै बिगार त गर्दैन नि, त्यस्तो मान्छेहरूलाई पनि के औषधि खानुपर्ने हुन्छ अथवा त्यस्तो मान्छेहरूलाई पनि के ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ?
गर्दैन। अब पटक पटक देखा पर्नु यो पनि हुनसक्छ। अब कहिलेकाहीँ 15 दिनमा, महिना दिनमा, एक वर्षमा, 2 वर्षमा बेला बेलामा भयो भने त त्यो सामान्य हो, औषधि खानु परेन।
अँ अँ
तर त्यो समस्या कतिलाई चाहिँ तपाईँको दैनिक जस्तो हुने होइन, पटक पटक दोहोरिराख्ने त्यस्तो भयो भने चाहिँ उसलाई रिल्याक्स गराउनको लागि के, रिल्याक्स गराउन औषधि पनि दिन्छ डक्टरले हप्ता 10 दिन 15 दिनको लागि, त्यो पनि उपाय छ।
अँ अनि के मैले कन्भर्जनको बारेमा सोध्न खोजेको नि, अब जस्तो कसैलाई देउता चढेको छ, माता चढेको छ होइन, अनि कोही व्यक्ति चाहिँ अब ऊ एकदम मनले होइन अब एकदमै आध्यात्मिक हुन खोज्यो होइन, उसलाई माताप्रति एकदमै धेरै विश्वास भयो, मलाई पनि माता चढ्दै हुन्थ्यो, मलाई पनि देउता आइदियो हुन्थ्यो भन्ने उसले सोच्यो भने त्यो मान्छेमा पनि बिस्तारै बिस्तारै त्यो कन्भर्जन हुन्छ, मतलब ऊ पनि फेरि काम्न थाल्ने, त्यस्तै गरी बोल्न थाल्ने हुँदो रहेछ नि त। यो चाहिँ के हो सर, कस्तो इफेक्ट हो यो?
अब यो तपाईँको माता बुझेँ, म आउँछु।
बुझ्नुभयो मैले भने? जस्तो कोही मान्छे माता कहाँ गइरहने, धाइरहने होइन, अब धामी झाँक्री भनेपछि एकदमै मन पराउने होइन, आध्यात्मिक हुन खोज्ने, सबैलाई है पैसा पनि बाँड्ने, सम्पत्ति पनि बाँड्ने, अनि पछि गएर आफैलाई चाहिँ त्यस्तो आइदियो हुन्थ्यो भनेर चिताउने पनि, अनि पछि फेरि आउँदो पनि रहेछ।
एकदमै के हो भने तपाईँ चाहनुहुन्छ भने तपाईँ पनि पुग्न सक्नुहुन्छ, त्यसको लागि धेरै समय चाहिँदै चाहिँदैन हो।
मैले त चाहिरहेको छु होइन, त्यो भएदेखि त यहाँ कस्तो कमाइदो रहेछ सर।
के हो भने यो सबै कन्भर्जन भनेको चाहिँ यो नेचुरल कुरा हो, प्राकृतिक कुरा हो, स्वाभाविक कुरा हो।
यो ब्रेनको अवस्था हो, ब्रेनको लेभल हो भनेर अस्ति पनि मैले भनेको थिएँ कि हुनसक्छ।
इभन नर्मल पिपललाई पनि त हुनसक्छ।
नर्मल व्यक्तिलाई पनि तपाईँले यदि उसले एक्सेप्ट गर्यो भने म तपाईँलाई 4-5 मिनटमै त्यो अवस्थामा म पुर्याइदिन सक्छु।
हो र?
के हो भने माइन्डको दुईवटा अब लेभल हुन्छ, एउटा कन्सियस, एउटा सबकन्सियस। जब तपाईँले कन्सियसलाई छोडेर कन्सियससँगको जब तपाईँको लिङ्क टुट्छ, तपाईँ सबकन्सियसमा हुनुहुन्छ। अनि सबकन्सियसमा भइसकिसकेपछि तपाईँको इच्छा, भित्री इच्छा, तपाईँको भित्री चाहना, अघि तपाईँले भन्नुभयो नि म त्यहाँ पुग्न पाऊँ, देउताको दर्शन गर्न पाऊँ, होइन, मलाई चाहिँ देउता चढोस् भन्ने तपाईँले इच्छा राख्नुहुन्छ भने त्यो क्यारेक्टर, त्यो लक्षण तपाईँले के गरिहाल्नुहुन्छ, देखाइहाल्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ मेन्टली के हुनु पऱ्यो, प्रिपेयर हुनु पऱ्यो, होइन। अब झामी झाँक्रीको कुरा त्यही हो, झामी झाँक्रीको चाहिँ त्यही हो, तुरुन्तै पुग्छन्, उनीहरूलाई कन्भर्जन नहुन सक्छ, रोग लागेको नहुन सक्छ, उनीहरूले चाहिँ टेक्निकली के गरे, पुगे अथवा एक्सेप्ट गरे, म त्यहाँ पुग्नुपर्छ, मलाई देउता आउनुपर्छ भनेर उनीहरूले के गर्छन्, एक्सेप्ट गर्छन्।
भनेपछि साधना गरेर नि त्यो गर्न सकिन्छ।
अथवा मलाई देउता आउनुपर्छ भन्ने म त्यो सबकन्सियसमा पुग्नुपर्छ भन्ने उनीहरूले के गरे, मेन्टली प्रिपेयर भए। अनि यो रोग लागेर आएको चाहिँ अचानक भइदिन्छ क्या, अचानक तुरुन्तै रोगी जो कन्भर्जनको समस्या भएका मान्छे चाहिँ के भएका हुन्, अचानक त्यो देखा परेको, जहाँ पनि हुनसक्छ, त्यो फरक छ भने
फेरि छारे रोग र कन्भर्जनमा फरक के हुँदो रहेछ भने छारे रोग चाहिँ जस्तो कोही मान्छे हिँड्दा हिँड्दैछ, भिरबाट हिँडिरहेको छ भने पनि उसलाई चाहिँ अचानक लड्न सक्ने होइन, खोलामा पर्न सक्ने।
लड्न सक्छ, चोटपटक लाग्छ।
अब मेरो दाइ तपाईँले चिन्नुहुन्छ होइन, के अरे हाम्रो इच्छाराम दाइ होइन, उहाँ एकचोटि खोलामै पुग्नु भयो होइन। कहिलेकाहीँ चाहिँ तपाईँको एकदम ठुलो एक्सिडेन्टमा पनि पर्न सक्ने रहेछ छारे रोग चाहिँ।
हो हुन्छ, थाहा नै हुँदैन,
कति बेला चाहिँ तपाईँले भन्नुहुन्छ नि त्यो भोल्टेज कति बेला घट्छ थाहा हुँदो रहेछ। तर कन्भर्जन चाहिँ फेरि तपाईँको एउटा स्पेसिफिक प्लेसमा गइसकेपछि स्पेसिफिक वातावरणमा मात्रै हुँदो रहेछ नि त होइन।
बढ्छ भनौँ न। एकदमै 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 राम्रो कुरा गर्नु। एउटा छुट्याउने आधार चाहिँ त्यो तपाईँको छारे रोग चाहिँ राति सुतेका बेला पनि हुन्छ, होइन, पहाडमा हिँडेका बेला पनि हुन्छ, मोटरसाइकल चलाइरहेका बेला पनि हुन्छ, जुनसुकै कन्डिसनमा पनि, बिच पाडकमा बाटो काट्दैछ त्यहीँ पनि हुनसक्छ, जहाँ पनि हुन सक्छ, चोटपटक लाग्न सक्छ ऊ, होइन, त्यो हो रिक्समा पनि हुन्छ।
लाइफ रिस्कमा हुँदो रहेछ जति बेला पनि होइन।
र यो कन्भर्जन चाहिँ के हुन्छ, लड्यो भने पनि चोटपटक लाग्दैन प्राय, होइन, अनि तपाईँको एक्लै भएका बेलामा हुँदैन, राति सुतेका बेलामा हुँदैन, प्राय मान्छे भएकै ठाउँमा हुन्छ।
ए मान्छे भएकै ठाउँ हुन्छ कन्भर्जन?
हो, किनभने त्यसलाई चाहिँ एटेन्सन सिकिङ बिहेभियर भन्छ क्या, एटेन्सन गेन गर्नको लागि मात्रै गरे हुँदैन, हुँदैन, होइन।
एक मान्छे नभएको ठाउँमा छोप्दैन त्यसो भए,
अनि त्यस पछाडि उसलाई तपाईँले भनेको स्पेसिफिक ठाउँमा मात्रै हुनसक्छ, कसैलाई चाहिँ तपाईँको गुरुको अगाडि मात्रै हुनसक्छ, कसैलाई मन्दिरको अगाडि हुनसक्छ, कसैलाई माताको अगाडि हुनसक्छ, कतिलाई स्कुलमा हुनसक्छ, कतिलाई घरमा मात्रै हुनसक्छ, होइन।
कसैलाई माताको अगाडि।
त्यो भने चाहिँ स्पेसिफिक ठाउँमा हुन्छ।
अनि स्कुलमा पनि त एउटा मास हिस्टेरिया हुँदो रहेछ नि, त्यो मास कन्भर्जन अथवा मास हिस्टेरिया पनि भन्दो रहेछ होइन।
हो, मास कन्भर्जन भन्छ त्यसलाई।
तर पहिला अब हिस्टेरियालाई अलिक फरक सेन्सले लिन्थे होइन, तर अब आजकल यो मास कन्भर्जनलाई पनि मास हिस्टेरिया भन्दो रहेछ होइन।
फरक इसमा बुझिन्थ्यो। हो हो हो
त्यो चाहिँ के हो सर? मैले एउटा सिन्धुलीको होल स्कुलमै त्यस्तो देखेँ कि सानसानो बालबालिकाहरू होइन मा प्रायः यो तपाईँको ऊ देखिन्छ।
देखिन्छ। हो, बच्चाहरू बालबालिकामा, विशेष किशोरीमा
त्यति बेला चाहिँ कि यो हर्मोनल चेन्जेसहरूले पनि फ्याक्टर खेल्या हुन्छ कि के हुन्छ सर?
त्यो पनि एउटा हुनसक्छ, किनभने त्यो हर्मोनल चेन्ज भएको वास्तवमा तपाईँले एकदमै सही गर्नुभयो, 8 वर्ष 9-8 वर्षदेखि हुनसक्छ अथवा सानोमा पनि हुन्छ, तर विशेष गरी बढी चाहिँ 8 वर्षमा त्यहाँ हर्मोनल चेन्ज हुन्छ।
अँ अँ अँ
हर्मोनल चेन्जको कारणले गर्दा चाहिँ स्ट्रेस भइरहेको हुन्छ, पारिवारिक जिम्मेवारीको कुरा हुनसक्छ, पढाइको जिम्मेवारीको हुनसक्छ, बुलिङमा परेको हुनसक्छ, धेरै कुराले चाहिँ के गर्छ, फ्याक्टरले प्रभाव पारेको हुन्छ।
अँ
त्यो कारणले त्यही उमेरमा बढी देखा पर्नुको कारण चाहिँ के हो, स्ट्रेस हो। अब के को स्ट्रेस फरक फरक हुन्छ व्यक्ति पछि। अब यो मास चाहिँ कन्भर्जन जुन डिसअर्डर छ त्यो चाहिँ सरुवा रोग चाहिँ होइन, तर एउटालाई देखा परिसकिसकेपछि, एउटामा त्यो समस्या देखा परिसकेपछि ऊ भन्दा एकदमै नजिकको, जस्तो उदाहरणको लागि तपाईँले सलाईको काँटी यसरी राख्नु भएको छ, यहाँ जलाउनु भयो, त्यस पछाडि सुरुमा त्यस पछाडि कसलाई सर्छ,
अर्कोलाई नेक्स्टलाई।
नेक्स्ट जो नजिक छ नि त नेक्स्टमा, त्यस पछाडि नेक्स्ट हुँदा हुँदै सबै पर पुग्छ नि, भने जस्तै एउटामा सुरु हुन्छ, त्यस पछाडि ऊ नजिकको साथी, सँगै हिँड्ने साथी होइन, उसमा देखा पर्छ। उसले चाहिँ के गर्छ भन्दाखेरि इम्प्याथी के, त्यो सेकेन्ड पर्सनले त्यो जसमा देखा पर्यो त्यसलाई चाहिँ आफ्नै मेरै समस्याको जस्तो गरेर चाहिँ के गर्छ, इम्प्याथी गर्छ, महसुस गर्न थाल्छ कि, अनि यो त भावनात्मक कुरा समस्या रहेछ यो। अनि त्यस पछाडि के हुन्छ, उसलाई सर्छ, त्यस पछाडि उसलाई सर्छ, त्यसरी देखा पर्ने हो। तर सरुवा रोग चाहिँ जस्तै शारीरिक रूपमा सर्व
जस्तो यो मास हिस्टेरिया अथवा मास कन्भर्जन भयो भने चाहिँ त्यो चाहिँ औषधि खानुपर्ने स्टेट हुन्छ कि हुँदैन?
अब
किनभने त्यो उमेरमै औषधि खान कतिको प्रभावकारी हुन्छ होइन?
सकेसम्म त यसमा औषधि नै खानुपर्ने, औषधि नै अनिवार्य हुने समस्या चाहिँ होइन, औषधि नखाए पनि हुन्छ। त्यसमा स्ट्रेस म्यानेजमेन्ट नै हो मेन कुरा चाहिँ होइन। स्ट्रेस म्यानेजमेन्ट नै बिचमा के कुराले यस्तो भएको हो भन्ने कुरा हो। यो साइकोलोजिकल समस्या हो, मनोवैज्ञानिक समस्या हो। एकदमै औषधि नै खानुपर्छ अनिवार्य भन्ने चाहिँ छैन, तर तपाईँले साइकाट्रिस्टकोमा गइसकेपछि त्यो स्ट्रेसलाई म्यानेज गर्ने, शान्त गर्ने, निद्रा लगाउने, आनन्द दिने, ह्याप्पी दिने औषधि पाइसकेपछि त उसको भित्रको डर, चिन्ता होइन, तनाव बाहिर गइसकेपछि ऊ निको हुन्छ होइन। तर औषधि मात्रै भन्ने होइन, काउन्सिलिङबाट पनि त्यो समस्या चाहिँ कम गर्न, निको पार्न चाहिँ सकिन्छ।
ल सर, अरू केही कुरा भन्न चाहनुहुन्छ त तपाईँको यो नयाँ
मेरो बिजनेसको बारे, दोकानको बारेमा भनौँ न, मेरो खानपी के भन्छ यसलाई, खानपाईको बारेमा मैले यति नै भने होइन।
दोकानको बारेमा?
भर्खर सुरु हुँदैछ, धेरै कुरा गर्न बाँकी छ, म पनि सिक्दैछु होइन। म त प्रत्यक्ष न अहिलेसम्म मैले प्रत्यक्ष म्यानेजमेन्ट गरेको थिएँ,
सरकारी जागिर खाएको भए रिटायर्ड हुने बेला भयो है, होइन?
रिटायर भइसकेको हुन्थेँ होइन, आइसकेको हुन्थ्यो, फ्याट फ्याट भइसकेको हुन्थ्यो, प्याट प्याट पेन्सन आउने बेला भइसकेको हुन्थ्यो।
रिटायर्ड हुने बेला भयो, आर्मी पुलिसमा भयो त उहिले भइसकिन्थ्यो।
यो क्षेत्रमा लागेको पनि पेन्सन आउने बेला त हुन लाग्यो, 2-4 वर्षमा त पेन्सन पनि आउने बेला भइसक्यो।
आउँछ र पेन्सन?
यो क्षेत्रमा म जुन मैले लागेँ नि, आउँदैन आउँदैन आउँदैन, दिँदैन, कसले दिन्छ
होइन, पेन्सन आउँछ र भने कसैले दिन्छ र? अब यो काम गरेर खाऊ मात्रै होइन, तर तपाईँले त जो गर्नुभयो होला नि।
होइन। जो त के छ र नेपालको अवस्था होइन, परिस्थिति त्यही हो। अब हामी भ्रष्टाचार गर्न सक्दैनौँ, हामी डिल गर्न सक्दैनौँ,
अनि डिल गर्न पनि तपाईँको अस्ट्रेलियामा छोरो छैन, अनिखेरि छोरो आउनुपर्ने चाहिँ अस्ट्रेलियाबाट होइन, अनि सबै म्यानेजमेन्ट गरिदिनुको लागि थाहा पाउनु भयो त्यो जेब्रा झोलामा हालेर न त कसले दिन्छ?
त्यो पनि छैन, म्यानेज गर्नुपर्ने रहेछ। थाहा पाएँ होइन। पूर्व मन्त्री हुनु पर्यो अथवा बालबाला दुईवटा मन्त्री साथी साथी हुनु पर्यो होइन।
अनि बिचरा त्यो मन्त्रीलाई त रक्सी जबरजस्ती रक्सी खानिदिएर पो त्यो अडियो ओकाल्न लागेको रहेछ नि त।
हो र?
अनि त्यो अर्को मन्त्रीले त्यही भन्छ,
हो, सबकन्सियस माइन्ड भनेकै यही हो, माइन्ड भनेकै त्यही हो।
सबकन्सियस माइन्ड पनि त्यही हो है।
उहाँले भन्नुहुन्छ नि मैले जानी जानी बोले होइन भन्नुहुन्छ नि, त्यो कन्भर्जनमा भएको बेला पनि उसले जानी जानी बोले हुँदैन के, थाहा नै हुँदैन मैले के बोलेँ भनेर। हिजो मेरोमा आउनु भएको थियो एकजना कन्भर्जन रहेछ छोरीले भएको, तपाईँले यस्तो काप्ने र यसो काप्नु भयो नि भन्दा म कापेर भन्दै सोध्दै हुन्थ्यो, अँ काप्नु भयो थाहा हुँदैन के।
ए ए तपाईँको आउँदा नि काप्नुभयो?
होइन मेरोमा काप्नु भएन, उहाँ देखाउनु भएछ मेरोमा आउनुभन्दा अगाडि एक दिन अगाडि त्यो कन्भर्जन भएछ उहाँलाई, अनि छोरीले आत्तिएर लिएर आउनुभयो, अनि हिजो यस्तो भएको हुँदाखेरि चाहिँ
कति कति ठुलो समस्या हो कन्भर्जन सर? जस्तो नेपालको हकमा भन्ने हो भने त प्राय फिमेल्सहरूमा चाहिँ धेरै कन्भर्जन छ होइन।
हजुर
अझ विशेष गरी त्यो मेन्टल ट्रमामा गएको मान्छेहरू चाहिँ अलिक बढी तपाईँको यो कन्भर्जनको शिकार हुने देखेँ मैले।
हो हुनसक्छ, किनभने त्यो सबकन्सियस माइन्डमै त्यो फियर डर होइन आघात चाहिँ बस्या हुन्छ नि त।
जस्तो अब जस्तो त्यो अलि सानैदेखि चाहिँ त्यो भूत प्रेतको बारेमा होइन अलि सुन्ने, अलि त्यस्तो टाइपमा चाहिँ तपाईँको त्यो खालको अब हाम्रो सोसाइटी छ नै त्यस्तो फेरि छ नि त होइन, डर त्रासमा बाँच्ने, अनि फेरि तपाईँको अलिकति अनि तपाईँको मेन्टल ट्रमा पर्ने होइन, अथवा तपाईँको यो दुर्व्यवहारमा परेकाहरू एकदमै ठुलो तपाईँको दुर्व्यवहार।
सुन्ने हेर्ने डर त्रासमा, डर त्रासमा हुर्काउने, गलत शिक्षा दिने पर्ने, दुर्व्यवहारमा पर्ने,
अब थाहा पाइहाल्नुभयो हिजो एउटा चाहिँ तपाईँको गाउँकै शिक्षकले दुर्व्यवहार गरेको कुरा होइन, उहाँले शिक्षक भनेर म चुप लाएर बसिनँ भन्नुभएको छ होइन।
हो हो आयो, हो हो हो
अब यस्तो दुर्व्यवहारमा परेको कुराहरू त्यो मनमा के भन्छ उकुस मुकुस भएर बस्दा बस्दा दबेर बसे पछाडि चाहिँ कालान्तरमा गएर कन्भर्जन हुँदो रहेछ।
दबेर बस्या हुन्छ कि, दबेर बस्या हुन्छ, कन्भर्जन हुन्छ एकदम।
त्यो कन्भर्जन आफैमा फेरि कति ठुलो समस्या हो भन्ने मेरो प्रश्न छ क्या।
कन्भर्जन
जस्तो त्यो चाहिँ फेरि सधैँ नहुँदो पनि रहेछ।
हो, कन्भर्जन सामान्य प्राकृतिक कुरा हो, जुन चाहिँ बाहिरीभित्र दबेका कुण्ठाहरू, निराशाहरू होइन, जो चाहिँ व्यक्त छैन, अव्यक्त छ, त्यो बेला बेलामा त्यो हदै भइसकेपछि त्यो बाहिर निस्किन्छ। मैले नेपालीमा एउटा यसको टर्म मैले नै सुरुवात गरेको मनको भुइँचालो, भुइँचालो, मनको भुइँचालो हो यो।
मनको के अरे? ए भुइँचालो। अँ अँ अँ
भुइँचालो सधैँ जाँदैन होइन, यो पृथ्वीमा पनि भुइँचालो जान्छ नि, 5 वर्षमा जाला, 10 वर्षमा जाला, सानातिनो त गइराख्ला होइन।
अँ अँ
यो भनेको मनको भुइँचालो हो।
अँ
त्यो ट्रमाले भित्रभित्र मनमा त्यो पनि इनर्जी हो नि त, भित्रभित्र भित्रभित्र दबाइरहेको हुन्छ, स्ट्रेस दिइरहेको हुन्छ, अनि त्यो थाम्न सक्दैन शरीरले।
अँ
अनि बेला बेलामा अनि त्यो अनुकूल वातावरण हुँदा है, फेरि अनुकूल वातावरण हुँदा, जस्तो अनुकूल वातावरण भनेको कोहीले गुरुको हुनसक्छ, कोही मनमिल्ने मान्छे हुनसक्छ होइन, आफन्त हुनसक्छ, मलाई चाहिँ बुझिदिन्छ है, मेरो कुरा सुनिदिन्छ है भन्ने विश्वासिलो व्यक्ति हुनसक्छ। त्यसको अगाडि मात्रै त्यो के हुन्छ, विस्फोट हुन्छ। सबै अननोन मान्छेको अगाडि त्यो विस्फोट हुँदैन,
ए ए नर्मल ठाउँमा त्यो विस्फोट हुँदैन, त्यसको लागि विशेष परिस्थिति विशेष ठाउँ चाहियो।
हुँदैन है। त्यस्तो खालको परिस्थिति ठाउँ होइन त्यो चाहिन्छ।
अँ अँ
त्यो भएको कारणले गर्दा एकदमै नर्मल कुरा हो यो। तर कतिखेर यो समस्या हुन्छ भन्दा जब पटक पटक हुन थाल्यो, सानो कुरालाई पनि कोप गर्न नसकेर फेरि के भयो, यही नै भयो भने चाहिँ के हुनसक्छ, त्यो समस्या हुनसक्छ, नत्र भए त्यो ठुलो समस्या डराउने।
के औषधि खाएर निको हुन्छ कन्भर्जन पनि?
अब औषधि कति खाने भन्ने हो, तनावमा छ भने केही समय खाने होइन, औषधिले पनि कम गर्छ। अघि मैले पनि
होइन, तनाव त अब त्यो सानो बेलाको त्यो मेन्टल ट्रमाहरू त तपाईँको ठुलो हुन्जेलसम्म पनि त्यो त बाहिर
हो त्यो भनेको चाहिँ हो, त्यो चाहिँ क्षणिक क्षणिक त्यो स्ट्रेसलाई कम गर्ने हो। त्यो भित्री कुण्ठा भित्री ट्रमा छ भने त काउन्सिलिङ नै हो यसको बेस्ट उपाय भनेको त।
काउन्सिलिङ गर्दा चाहिँ अनि त्यो जस्तो सानो बेलामा लागेको आघात होइन, त्यो मनमा गुम्सेर बसेको हुन्छ नि, त्यो काउन्सिलिङ लिएर औषधिले अनि त्यो पीडा एकैचोटि कसरी हटाउन सक्छ कि सर?
हो, काउन्सिलिङमा चाहिँ त्यो पीडालाई, त्यो गुम्सेको कुरालाई कसरी अभिव्यक्त गर्ने भन्ने कुरा चाहिँ हामी के गर्छौँ, सिकाउँछौँ। यो कन्भर्जन भनेकै अभिव्यक्त नगरेर देखा परेको हो नि त। जब मनबाट त्यो अभिव्यक्त हुँदैन अनि शरीरबाट व्यक्त हुन थाल्छ। अब हामीले मनबाटै व्यक्त गर्न सक्यौँ भने, जान्यौँ भने त अब त्यो शरीरमा शारीरिक रूपमा त्यो व्यक्त हुनु पाएन के, बुझ्नुभयो नि। यसलाई डिसोसिएटिभ डिसअर्डर पनि भन्छ के, डिसोसिएट भयो के, चेन्ज भयो होइन। त्यही भएर जब तपाईँले मनले नै तपाईँले व्यक्त गर्नुहुन्छ, व्यक्त गर्ने तरिकाहरू हुन सक्छन् छन् होइन, त्यो गर्नुभयो भने चाहिँ के हुन्छ, त्यो अवस्था आइपर्दैन होइन। औषधिले चाहिँ क्षणिक गाह्रो भएका बेला, तनाव भएका बेला म्यानेज गर्ने कुरा भयो।
प्रायः एउटा भनिन्छ नि जस्तो इमोसनल्ली छोरी मान्छेहरू चाहिँ विक हुन्छन् भन्छन् नि, तर नेपालको हकमा चाहिँ कि छोरा मान्छेहरू अलिक बढी इमोसनल्ली विक हो?
अब त्यो त व्यक्ति पिछेमा भर पर्छ, व्यक्ति पिछेमा पर्छ, व्यक्ति पिछेमा पर्छ।
व्यक्तिमा फरक हो त्यो, उसमा मतलब जेन्डर बायस हुँदैन त्यो होइन?
कोही केटा, कोही पनि
अस्ति एउटा मान्छेले चाहिँ सुसाइड गर्नुभएछ, हेर्नुभयो है तपाईँले?
केटाले
एकजना केटाले के गर्लफ्रेन्डले धोका दिएको के भनेर त्यो पोस्ट गरिरहेको छन् होइन, समाचार त आएको छैन तर सामान्य कसैले पोस्ट गरिरहेको थिए होइन।
हेरेको छ, ए
अलिक बढी छोरा मान्छेहरूले चाहिँ बढी यस्तोमा चाहिँ ज्यान फालिरहेको देख्छु कि।
अब यो प्रेममा चाहिँ अलिकति पुरुष नै बढी इमोसनल हुन्छन् प्रेमको मामलामा होइन। अब अरू जिम्मेवारी, काम, आर्थिक कुराहरू, पारिवारिक कुराहरू, सङ्घर्षका कुराहरूमा त पुरुष नै अगाडि हुन्छन्, तर प्रेममा चाहिँ पुरुष कमजोर भएको मैले देखाएको छु प्रायः जस्तो, धेरै जस्तो नेपालको सन्दर्भमा।
धेरै नेपालको सन्दर्भमा होइन। अब यसको पनि एउटा रिसर्च गर्नुपर्ने भयो
होइन, मैले मेरोमा आउनु भएको छ त्यस्तो केसहरू हेरेको छु मैले,
होइन। अब त्यो एक दुईजना आउनुभयो तर अलि एउटा अलि
होइन, धेरै धेरै आएको देखाएको छु मैले होइन।
लार्जर स्केलको रिसर्च गर्नु पऱ्यो होइन।
मैले अहिलेसम्म हेरेँ होला 50, 60, 70 अब सम्झनामा के हुँदो रहेछ भन्दाखेरि एकजना केटा आउनुभएको थियो, गर्लफ्रेन्डले छोडेछ, अनि इमोसनल हुनुभयो। अनि उहाँले के भन्नुहुन्छ, मलाई किन छोडी, ममा के कमजोरी थियो, नभनिकन गई, कमसेकम तेरो समस्या यो, तेरो कमजोरी यो भनेर भन्दै त हुन्थ्यो, मलाई त्यो कुरा जान्न मन छ, तर ब्लक गरिहालेँ होइन भन्ने भएछ। सधैँ त्यही सोच्नु हुँदो रहेछ, उहाँको मनमा त्यही आउँदो रहेछ, किन छोडी मलाई, स्ट्रेस होइन, त्यही कुराले तडपाउँदो रहेछ, एन्जाइटी होइन।
एन्जाइटी होइन।
त्यही भएर मैले हेरेको छु धेरै यो प्रेमको मामलामा चाहिँ कमजोरै हुँदो रहेछन् कि पुरुषहरू।
अनि अर्को कुरा नि, अब तपाईँको रियाबमा अनि छोरी मान्छेहरू चाहिँ राखिन्छ कि राखिँदैन त?
छोरी मान्छे पनि राखिन्छ। अब यो बायस अनि डेन्जर के अरे लिङ्गमा भेदभाव गर्नुभयो त होइन, अहिले त छोरा मान्छे मात्रै हुनुहुन्छ, किनभने त रोग त छोरी मान्छेलाई पनि लाग्ने हो, छोरा
होइन, छोरा मान्छे मात्रै देख्यो अनि छोरी मान्छे के? अनि छोरा मान्छेलाई चाहिँ बेसी रोग लाग्छ क्या हो सर यो यस्तो?
होइन, छोराछोरी त बराबर नै लाग्छ नि होइन। तर अब अहिले यहाँ उपचारमा त छोरा मान्छे तपाईँले देख्नुभयो, र सत्य पनि के हो भन्दाखेरि उपचारको एक्सेस महिलालाई भन्दा पुरुषलाई के छ, बढी छ नि त।
बेसी छ किन सर यसमा?
किनभने हाम्रो समाजको हेर्ने दृष्टिकोण, पुरुषलाई के भयो भने ऊ खुलेर जान्छ होइन, तर महिलालाई डर हुन्छ, भोलि परिवारले पो छोड्ने हो कि, समाजले पो एक्सेप्ट नगर्ने हो कि भन्ने कुराको चाहिँ के हुँदो रहेछ, एकदमै डर हुँदो रहेछ क्या। त्यसमा मैले तपाईँलाई एउटा केस
त्यो तपाईँ हामी गएको, तपाईँ हामी यो यता गोकर्णमा गएको थियौँ नि एउटा रियाबमा, जहाँ तपाईँले रेगुलर काउन्सिलिङ पनि गर्नुहुन्छ, त्यहाँ चाहिँ मैले धेरै छोरी मान्छेहरू देखाएको थिएँ। अब यहाँ चाहिँ सबै छोरा मान्छेहरू मात्रै देखेँ होइन।
होइन, कहिले छोरी पनि आउनुहुन्छ, अब अहिले त छोरा बढी हुन्छ होइन, छोरी मान्छे पनि हुनुहुन्छ, तर अलिकति एक्सेस चाँडो के केही हुँदा गइहाल्ने दुईवटा कुरा के, कडा खालको समस्या हुँदाखेरि चाहिँ पुरुष पछि जान्छ होइन, कडा खालको समस्यामा हुँदाखेरि सामान्य हुँदाखेरि चाहिँ पुरुषले के गर्छ भन्दा ए यो ठिकै हो, यो के हो र म पचाउँछु भन्छ, कुरा गर्दैन के। महिला चाहिँ बरु अलिक चाँडो सामान्य रोग लाग्दाखेरि चाहिँ एन्जाइटी डिप्रेसन हुँदाखेरि चाहिँ महिलाहरू चाँडो के गर्नुहुन्छ, जानुहुन्छ, उपचार पाइहाल्नुहुन्छ होइन। अनि यो अलिक बढी कडा कुरो लागेको चाहिँ भेट्ने चाहिँ तपाईँले पुरुषलाई नै देख्नुहुन्छ क्या बढी जस्तो। अब यहाँ त कडा समस्या भएका मान्छे मात्रै आउने हुन्, त्यही भएर पुरुष अलिक बढी देख्नुभयो। मैले भनेको कुरा बुझ्नुभयो नि। महिलाहरूले ऐसा अलिक कडा दुईवटा हुन्छ यसमा, यसमै ठ्याक्कै यही नै हुन्छ भन्ने कुरा त अब रिसर्चको कुरा पनि छैन, अनुभवको कुराहरू हो होइन। अब एउटा चाहिँ अलिक चाँडो खोल्नु पनि हुन्छ, किनभने उहाँले सेयर गर्नुहुन्छ।
महिलाहरू चाहिँ अलिक चाँडै खुलेर आउनुहुन्छ, मतलब यस्तो रोगमा? जस्तो तपाईँकै काउन्सिलिङमा आएको, अब जस्तो अब मैले गोपनीयता त भङ्ग गर्न मिल्दैन होइन, तर अब तपाईँसँग जति सङ्गत भयो मैले देखेको भनौँ न, महिलाहरू बेसी काउन्सिलिङको लागि आउनु भएको देखाएको छु।
भएन, महिला बढी देख्नुहुन्छ। हो, एकदमै एकदमै हो, एकदमै तपाईँले सही कुरा, सत्य कुरा गर्नुभयो। काउन्सिलिङमा आउने सामान्य समस्यामा भएकाहरू चाहिँ महिला नै चाँडो आउनुहुन्छ, किनभने साथीभाइ यताउति खोजीनीति गर्नुहुन्छ, ठ्याक्कै के गरिहाल्नुहुन्छ, आइहाल्नुहुन्छ। पुरुषले त्यति वास्ता गर्दैनन् सामान्य अवस्थामा, ए छोरो मान्छे कहाँ डिप्रेसन सिप्रेसन भन्नुहुन्छ। अनि कडा नै भइसकिसकेपछि मात्रै के हुन्छ, पुरुषहरू आउनुहुन्छ। अनि महिलाहरू चाहिँ के हुनुहुन्छ, भनिहाल्नुहुन्छ, कुरा सेयर गरिहाल्नुहुन्छ, यताउति गइहाल्नुहुन्छ, खोजिहाल्नुहुन्छ। अहिले त सोसियल मिडियाको लुकेर छिपेर भए पनि के गर्नुहुन्छ, आउनुहुन्छ, देखाइहाल्नुहुन्छ होइन। तर त्यति हुँदाहुँदै पनि महिला अझै पनि खुल्न सकिराख्नु भएको छैन पुरुषको तुलनामा चाहिँ। मैले अघि तपाईँलाई एउटा केस सेयर गर्न खोज्दै थिएँ। डक्टर केटी, केटा पनि डक्टर, बिहा भएछ। केटी चाहिँ केही समयदेखि डिप्रेसनको औषधि खानुहुँदो रहेछ, बिहा भएर गयो।
ए अँ
अनि उहाँले मलाई फोन गर्नुभयो, 2-4 दिन त लुकी लुकी औषधि खानुभएछ, डर भएछ क्या उहाँलाई, अब यो कुरा भनौँ कि नभनौँ श्रीमानलाई, दोधारमा पर्नु भएछ।
अँ अँ
अनि उहाँले मलाई फोन गर्नुभयो, भन्नु भएन सर, भन्दैन नि त।
ए बिहा अगाडि उहाँले भन्नुभयो नि त्यो कुरा। अँ अँ
अनि अब सर के गर्नु, म त एकदमै दोधारमा छु, समस्यामा छु, मैले डिप्रेसनको औषधि खान्छु, अहिले त कन्ट्रोलै छु म, नर्मलै छ, तर औषधि त खानै पर्छ। तर अब मैले के भनौँ, यो कुरा चाहिँ श्रीमानलाई भनौँ कि नभनौँ, लुकाउँ कि, भने भने एक्सेप्ट नगर्ने हो कि, अब भर्खर भर्खर बिहा भएको छ भनेर उहाँले मलाई सल्लाह माग्नुभयो। अब यो कन्डिसनमा मैले यही नै यस अर नोको त जवाब छैन मसँग पनि होइन। अब तपाईँको श्रीमान बुझ्ने छ भने भन्न सक्नुहुन्छ, अथवा बुझ्ने छैन भने बिस्तारै बुझाउँदै भन्न सक्नुहुन्छ होइन। अब यो त मैले भन्नुहोस् पनि भन्न सक्दिनँ, नभन्नुहोस् पनि भन्न सक्दिनँ, भोलि भन्नु होला श्रीमान नबुझ्ने होला होइन, समस्या परिणाम अर्को होला, तपाईँले भन्नुहोस् र मैले भने भन्नु होला होइन, नभन्नुहोस् भने म भन्न सक्दिनँ, धोका दिनु हुँदैन, आफ्नो कुरा त श्रीमानलाई सेयर नगरेर त कसलाई गर्ने। त्यही भएर यो सबै परिस्थिति विचार गरेर भन्नुहोस्, अथवा कि तपाईँहरू दुईजनै आउनुहोस्, हेरौँ के रहेछ धारणा, अनि म तपाईँलाई भनौँला भनेर मैले भनेको थिएँ कि। त्यस्तो हुन्छ होइन। महिलालाई अझै पनि के छ, गाह्रै छ नि त, फ्याट्टै भन्न पनि सकिराखेको हुँदैन
अनि काउन्सिलिङै भएन भने त तपाईँले दिएको काउन्सिलिङ काम लागेन नि त, भनौँ कि नभनौँ म त।
होइन। त्यो त नि तपाईँको एकतर्फी कुरा सुनेर होइन त भन्न यो त यस र नोको कुरै होइन नि त।
अँ
काउन्सिलिङ भन्ने कुरा त सल्लाह दिने कुरा पनि त होइन नि त। काउन्सिलिङ भनेको यस्तो गर्नुहोस्, यो नगर्नुहोस् भन्ने हो।
तर काउन्सिलिङ भन्ने बित्तिकै मान्छेले के भने सल्लाह दिन्छ भन्ने सोच्छ नि त प्रायः।
एकदमै एकदमै एकदमै
तर मान्छेले जस्तो साइकोसोसल काउन्सिलिङ भन्ने बित्तिकै उसले मलाई उचित सल्लाह दिन्छ होला होइन।
हो हो
अब कोही मान्छे फाइनेन्सियल क्राइसिसले गर्दाखेरि ऊ समस्यामा गएको हुन्छ, यसले मलाई फाइनेन्सियल सम्बन्धी टिप्स दिन्छ होला।
हो
कोही अब जब लुज गरेको हुन्छ, यसले मलाई जब भेटाइदिनको लागि सहयोग गर्छ होला होइन।
होला,
कसैको अब बोयफ्रेन्ड हराएको हुन्छ, यसले मलाई बोयफ्रेन्ड खोजिदिनको लागि चाहिँ सहयोग गर्छ होला।
एकदमै एकदमै एकदमै
कसैको गर्लफ्रेन्ड हराएको हुन्छ होइन, अथवा छोडेको हुन्छ, उसलाई त्यसको लागि सहयोग गरिदिन्छ होला भन्ने उनीहरूको एक्सपेक्टेसन हुन्छ नि त।
हो एकदम एकदम
अनि त्यहाँ काउन्सिलिङमा चाहिँ कसले काम गर्छ त भन्न खोजेँ।
हो। त्यही त मैले भने नि, यो काउन्सिलिङ चाहिँ तपाईँको सरसल्लाहको रूपमा बुझ्छन् मान्छेले होइन। जस्तो तपाईँको विदेश सरसल्लाह हो, जस्तो विदेश जानुपर्ने ठाउँमा पनि कन्सल्टेन्सीमा काउन्सिलिङ भन्छ, त्यो फरक भयो।
काउन्सिलिङ भन्ने बित्तिकै फेरि सरसल्लाह नै हो। अँ
यो भनेको चाहिँ मानसिकसँग सम्बन्धित साइकोसोसियल भन्छ कि यसलाई, त्यही भएर काउन्सिलिङ भन्दैन, साइकोसोसियल काउन्सिलिङ भन्छ।
अँ अँ अँ
साइको आयो क्या त्यहाँ, भनेको मन आयो।
अँ
अरू काउन्सिलिङ बिजनेस व्यवसायको काउन्सिलिङ होइन, कन्सल्टेन्सीको काउन्सिलिङ होइन, एजुकेसनको काउन्सिलिङ होइन।
अँ अँ होइन,
हाम्रो नामै टर्म नै के छ, साइकोसोसियल छ, भनेको मनसँग सम्बन्धित रहेछ, मनका समस्यासँग सम्बन्धित रहेछन्, मनका भावनासँग सम्बन्धित रहेछन्, मनका सोचसँग सम्बन्धित रहेछन्, अथवा मानसिक समस्यासँग सम्बन्धित रहेछन्, अथवा मनोसामाजिक समस्यासँग सम्बन्धित रहेछ क्या।
साइकोसोस। अँ
यो काउन्सिलिङ चाहिँ फरक हो।
होइन, अब धेरै मान्छेले के सोच्छ भने अब म फाइनेन्सियल क्राइसिसले गर्दाखेरि यहाँ समस्यामा गएको छु, अब म काउन्सिलिङमा गयो भने कसरी समस्या हुन्छ, मेरो फाइनेन्सियल म्यानेजमेन्ट उसले गरिदिन्छ भन्ने त्यो सोच आइरहेको हुन्छ नि त।
हो एकदमै हो हो हो।
अनि कसरी त्यस्तो मान्छेहरूलाई चाहिँ कसरी कन्भिन्स गर्नु सक्छ?
अनि हामीलाई यसरी, हामी यसरी भन्छौँ, एकदमै राम्रो, तपाईँलाई फाइनेन्सियल आर्थिक क्राइसिसले गर्दा मानसिक समस्या छ अथवा साइकोसोसियल समस्या छ, एन्जाइटी छ, डिप्रेसन छ भने हामीले त्यो एन्जाइटी डिप्रेसनको चाहिँ ट्रिटमेन्ट गर्ने हो के।
अँ अँ फाइनेन्सियल समस्याको होइन।
फाइनेन्सियल समस्याको हाम्रो त हातै के उनै छैन, हामीले सक्ने होइन नि त। त्यसले पारेको प्रभावलाई चाहिँ कम गर्न चाहिँ हामीले के गर्ने हो, मद्दत गर्ने हो, सहयोग गर्ने हो, अरू हामीले होइन। र त्यो सहयोग पनि प्रोफेसनल हो, बुझ्नुभयो नि, यसलाई चाहिँ प्रोफेसनल हेल्प भन्छ क्या। त्यही भएर त्यसले पारेको असरलाई हटाउन चाहिँ के गर्ने हो, हामीले मद्दत गर्ने हो टेक्निकल्ली है, त्यस्तो हो।
सहयोग गर्ने। ल गोपाल सर, फेरि पनि तपाईँलाई शुभकामना होइन। फलोस् फुलोस्, फुलहरू त छैन, हरियो हरियो मात्रै देख्छु होइन।
फुल होस्, राम्रो होस् होइन। यहाँ फुल त अब रोप्न फुलहरू यो त चिटिक्कै पार्ने बाँकी नै छ नि त नारायण, यो त उद्घाटन एउटा राम्रै पक्कै पक्कै त्यो दिन पक्कै आउँछ एकदमै एकदमै।
अब फुलसुल लगाउनु पर्यो, चिटिक्क पार्नु पर्यो। अब कार्यक्रम कहिले हो, उद्घाटन कार्यक्रम, रिबन कहिले काट्ने हो, लड्डु कहिले खुवाउने हो होइन। अनि फेरि खै भात सात पनि खाना आउनु भन्नुभएको, बिहानदेखि आएर बस्यो, अहिले चाहिँ केही खान पाएको छैन होइन।
होइन होइन, अब तपाईँलाई गाह्रो भयो, तनाव भयो, औडा भयो भने नि आइहाल्नुहुन्छ, खाली छ, तपाईँले देखिहाल्नुभयो रुम होइन। म पनि यहीँ बस्छु केही दिन होइन, केहीपल्ट हेर्नु छ, अहिले म्यानेज गर्नु छ, मैले नि सिक्नु छ होइन। अरूलाई मात्रै जिम्मा छोडेर हुँदाखेरि नहुँदो रहेछ के है, गर्दा रहेछन् अरूलाई भने भन्नु हुँदो रहेछन्।
जस्तो चलाएको छ त्यस्तै चल्छ भने।
गार्डभन्दा छिटो उठ्छु म, आज मैले गार्डलाई आजै उठाएको, उठ्नुहोस् उठ्नुहोस् भने ए उठ्ने बेला भयो र सर भन्दै थियो
ए
होइन, त्यस्तो हो होइन। अनि उहाँहरू मनमा आउँदाखेरि उहाँहरू माथि नै हुनुहुन्थ्यो सधैँ, यहाँ बाहिर त निस्किनै दिँदा रहेनछन्, त्यस्तो रहेछ के, निस्किनै नदिने कसैलाई होइन, त गाह्रो होइन।
ए ए बाहिर निस्किन नदिने कसैलाई? ए त्यो हुँदा झन् गाह्रो हुन्छ नि।
मैले यहाँ बाहिर
अझ यहाँ चाहिँ तपाईँको एउटा क्या यसो खेल्ने जस्तो एउटा प्लेग्राउन्ड जस्तो टाइपको होइन, जस्तो हामी गएको थियौँ नि त्यो के अरे के नाम थियो सर त्यो, हामी यता गोकर्णमा गएको, पछि त्यो सर्यो पनि क्यारे होइन।
एकदमै एकदम त्यो सबै हुन्छ। सरी सरी
त्यहाँ चाहिँ तपाईँको क्यारम बोर्डहरू खेल्ने होइन, यता टेबल टेनिसहरू खेल्ने त्यस्तोहरू थियो।
थियो थियो
अलिकति त्यो फ्रेन्डली इन्भाइरोमेन्ट पनि हुन्छ।
त्यो सबै हुन्छ एकदमै। क्यारम बोर्ड त छँदैछ होइन, टेबल टेनिस हाम्रो एकजना आउनु भएको छ, खै टेबल टेनिस भन्दै हुन्थ्यो, त्यो पनि आउँछ होइन। यो सबै कुराहरू हुन्छ। माथि बाहिरमा भित्र सुत्न हामी दिँदैनौँ, सबैलाई बाहिर ल्याउने। उहाँ त हिजो उहाँको कुरा सुन्दा पनि म भावियल भएँ, हिजो डक्टर आउनुभयो, कतिलाई त बिरामीलाई मसँग मेरो इन्टरेक्सन छैन भएको थिएन नि त, अनि उहाँसँगै कुरा गरेँ, उहाँलाई त कति कुरा गर्न चाहिँ के रहेछ भित्रैदेखि मन रहेछ के है।
हो र? मन रहेछ। ए
उहाँ बोल्दै हुन्छ है, हजुर के भन्दै हुन्छ, हजुर के भन्नुहुन्छ। उहाँ बेला बेलामा आवेगमा पनि आउनुहुन्छ, कुरा बुझिँदैन, उहाँको विदेशमा हुनुहुँदो रहेछ सबै होइन।
ठिकै छ, अब उहाँको बारेमा नखोलौँ अहिले नखोलौँ होइन, ठिकै छ।
ठिकै छ, त्यो कुरा नगरौँ नगरौँ।
के अरे यो पुरुष र महिलाहरूलाई राख्नको लागि त सेपरेट सेपरेट ऊ भएन नि त सर यहाँ,
यस्तो छ, अब सकेसम्म त सेपरेट भएको राम्रो, तर अहिलेसम्म नेपालमा त्यस्तो सेपरेट भएको यस्तो होम काहीँ पनि छैन, छुट्टै बिल्डिङ भनौँ न।
होइन? यस्तो दुर्व्यवहारमा पर्न सकिन्छ अथवा के हुनसक्छ।
हो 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 हो
अब कोही तपाईँको सबै मानसिक समस्यामा गएको मान्छेहरू हुन्छन्, अनि खुलेर आफ्नो सन्तानलाई ल्याएर त राख्न सक्ने ठाउँ भएन।
हो हो सक्दैन हो, एकदमै हो, एकदमै एकदमै त्यही नि गरेकै त्यही हो, एकदमै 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 बुझेँ बुझेँ एकदमै।
त्यही भएर तल्लो तलामा चाहिँ छोरी मान्छेहरूलाई, माथिल्लो तलामा चाहिँ छोरा मान्छेहरूलाई, अनि तल गार्डहरूलाई पनि तपाईँको छोरी मान्छेकोलाई छोरी मान्छे नै गार्ड होइन, माथि त्यो गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। मैले देखेको है सजेसन।
त्यही त तपाईँहरूको सल्लाहले त चल्ने हो म। के छ भन्दा समस्या टेक्निकली समस्या भए त छुट्टै बिल्डिङ भए हुन्थ्यो, छुट्टै कम्पाउन्ड भए हुन्थ्यो, महिला पुरुषको लागि छुट्टै भए हुन्थ्यो, बुझेँ बुझेँ।
होइन त तला फरक गर्दा नि भयो, कोठा फरक गर्दा भयो,
तर त्यो अहिलेसम्म हाम्रो त्यो स्रोत साधनले सम्भव छैन र नेपालमा त्यस्तो छुट्टै पनि छैन। र तपाईँले भने जस्तै फ्लोर चाहिँ के हुन्छ, पुरुषको लागि छुट्टै, महिलाको लागि छुट्टै।
सेपरेट।
अनि सुत्नेमा पनि हाम्रा स्टाफ हुनुहुन्छ, महिला पनि स्टाफ हुनुहुन्छ, पुरुष पनि स्टाफ हुनुहुन्छ। महिला स्टाफ महिलाहरूसँग महिला नै स्टाफ छुट्याउने होइन, जस्तो महिलाको लागि छुट्टै रुम छ भने त्यहाँ हाम्रो महिला स्टाफ उहाँहरूसँगै सुत्नुहुन्छ। कुरो बुझ्नुभयो नि, हामीले महिलाको लागि छुट्टै रुम भनेर छुट्याउँदैनौँ, बिरामीसँगै के गर्नुहुन्छ उहाँ सुत्नुहुन्छ महिला स्टाफ। पुरुष अब गार्ड दाइ चाहिँ के गर्नुहुन्छ, पुरुषहरूसँगै सुत्नुहुन्छ होइन। त्यसरी हामीले के गर्छौँ, अनि एचए पनि महिला पुरुष, गार्ड पनि महिला पुरुष, त्यसरी हामीले म्यानेज गर्ने सोच बनाएका छौँ। सुरक्षालाई हामी के गर्छौँ, एकदमै ध्यान, सुरक्षा त हो नि मेन कुरा त।
ध्यान दिनु पर्यो। फेरि अब यस्तो प्राय रियाबहरूमा ठुला ठुला घटनाहरू घटेका छन् होइन।
हुन्छन्, घटिरहेका छन्,
अब केही होला कि भनेर गऱ्यो, झन् उल्टै फेरि कसै कसैले त हिरासतको बास पनि बस्नु परेको छ होइन।
एकदमै हो, एकदमै एकदमै एकदमै
त्यही भएर सुरक्षित रहनुहोस् होइन। अब सिसी क्यामेरा ऊ त्यहाँ देखिरहेको छु, काम गर्छै गर्दैन होइन, सिसी क्यामेराहरू पनि थप जडान गर्नुहोस् भन्ने गर्छु होइन।
काम गर्दै सिसी क्यामेराहरू जडान हुन्छ।
अब नयाँ व्यवसाय नयाँ सुरुवात होइन, नेपालमा केही गर्न खोज्नु भएको छ, तपाईँलाई फेरि पनि मनैदेखि शुभकामना। अब हाम्रो दर्शकहरू जो हुनुहुन्छ, हाम्रो शुभचिन्तकहरू लामो समयदेखि होइन, अहिले त झन् झन् 3 वर्षदेखि हामीलाई हेरिरहनु भएको छ धेरैजनाहरूले, उहाँहरूसँग केही सहयोगको अपेक्षा केही छ कि तपाईँको?
मनैदेखि हो हेरिराख्नु भएको छ। होइन, सहयोग त के हो, सद्भाव नै सबैभन्दा ठुलो सहयोग हो होइन। अस्ति सद्भाव व्यक्त गर्नुभयो, त्यो नै मलाई लाखौँ करोडौँ जस्तो लागेको छ। सधैँ गाली गर्ने मान्छेले सद्भाव व्यक्त गर्दा त भाव विह्वल हुँदो रहेछ क्या होइन।
दिवाकर दाइले होइन ठिकै छ, तर हामीलाई गाली गरेर पनि उहाँले हेरिरहनु त भएको छ नि होइन, बिचरा उहाँलाई त धन्यवाद दिनुपर्छ कि।
एकदमै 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 हो। अब हामीले सहयोग गर्ने भनेको त त्यस्तो तपाईँको परिवारमा, टोल छिमेकमा, चिनजानको मान्छेमा कोही त्यस्तो हुनुहुन्छ भने हामीलाई सेवा गर्ने मौका दिनुहोस् होइन। एउटा त तपाईँले यो मिडिया मार्फत त्यस्तो कोही मान्छे हुनुहुन्छ भने हामी यसलाई नमुना नै बनाउन खोजिरहेको छु है मैले। वास्तवमा मेरो लक्ष्य कति सक्छु मलाई थाहा छैन। अनि साथीहरूले त ब्रान्च खोलौँ भनिसके पोखरामा होइन, लागिसके, कोठा खोज्न लागिसके, घर खोज्न लागिसके होइन, यहाँ हेरौँ भनिरहेको छु म होइन।
साथीहरूलाई त व्यवसाय गर्नुहुन्छ नि त।
यसलाई होइन अहिले पनि छ नि त। तपाईँको के छ भन्दा नेपालमा झन्डै 50,000 चाहिँ तपाईँको 50 कि 1.5 लाख, 1.5 लाख जस्तो लाग्यो मलाई। 1.5 लाख चाहिँ तपाईँको लागु पदार्थ दुर्व्यसनीका मान्छे रहेछन् क्रोनिक। तीमध्ये जम्मा 5,000ले चाहिँ के गरेका रहेछन्, सेवा पाएका रहेछन् होइन।
पाएको ए
त्यो अस्ति त स्वास्थ्यकै तथ्याङ्कले आएको थियो। त्यस्तै मानसिक समस्या पनि झन्डै तपाईँको एकदमै कडा खालको समस्या तुरुन्तै उपचार गर्नुपर्ने पनि 4-5 लाख घटीमा छन्। तर नेपालमा त्यही बढीमा 8-10 वटा चाहिँ यस्ता पुनर्स्थापना केन्द्र होलान्। 8-10मै 8-10 वटा, 8-10 वटा नेपालमै भरि नै, हस्पिटलदेखि बाहेक।
जम्मा 8-10 अल नेपाल मानसिक
हस्पिटलमा पनि सबै हस्पिटलमा बेड हुँदैन, ओपिडी मात्रै हुन्छ।
हस्पिटलमा पनि, हस्पिटलमा चाहिँ के वार्डमै राखेर चाहिँ गरिन्छ के कस्तो?
सबै हस्पिटलमा वार्डै छैन के, ओपिडी चाहिँ छ। जस्तै तपाईँ ओममा जानुहोस् वार्ड छैन, मेडिकेयरमा जानुहोस् वार्ड छैन, हेल्पिङ ह्यान्ड्समा जानुहोस् वार्ड छैन, अरू अरू जति पनि हस्पिटल छ नि त्यसमा वार्ड छैन। काठमाडौँमा भएका टिचिङमा वार्ड होला, केएमसीमा वार्ड छ, एनएमसीमा वार्ड छ, पाटनमा वार्ड छ, केही गर्नेमा के छ वार्ड छ। अनि नेपालमा चाहिँ के छ भन्दाखेरि तपाईँको यसरी सामाजिक रूपमा काम गर्ने पुनर्स्थापना केन्द्र मानसिक रोगको है, यो लागु पदार्थको त भने मैले लागु पदार्थको त 400-500 होलान् होइन। मानसिक रोगको चाहिँ पुनर्स्थापना केन्द्र बढीमा 7-8 वटा भन्दा बढी छैन होइन। तर तुरुन्तै उपचार गर्नुपर्ने खालका क्रोनिक मानसिक समस्यामा परेका मान्छेहरू त छन्, 3-4 लाख त घटीमा छन् होइन। त्यो भएर त्यस्ता मान्छेहरू छन्, उपचारबाट वञ्चित हुनुहुन्छ भने पनि हामीले के गर्छौँ, सहयोग गर्छौँ। तपाईँको चिनजानमा, घर परिवारमा, टोल छिमेकमा छन् भने पनि तपाईँले हामीलाई सेवा गर्ने मौका दिनुहोस् एउटा। दोस्रो नम्बरमा चाहिँ मानसिक रोगलाई अझै पनि कलङ्कको रूपमा लिन्छौँ हामी, बुझ्दैनौँ। मानसिक रोगी डर लाग्दा हुन्छन्, यहाँ डर लाग्दा छन् त कोही छैन नि, डर लाग्दा हामी फ्रेन्डली हुनुहुन्छ होइन, कुराकानी गर्नुहुन्छ, हामी सँगै खाना खान्छौँ, सँगै उठबस गर्छौँ। त्यस्तै तपाईँहरूसँग पनि उहाँहरूसँग बसेर सँगै चिया खान चाहनुहुन्छ, उहाँहरूसँग अथवा हामीसँग होइन यो बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ, होम भिजिट गर्न चाहनुहुन्छ भने पनि तपाईँहरू आउन सक्नुहुन्छ। तर गोपनीयता के गर्नुपर्छ, कायम गर्नुपर्छ तपाईँहरूले। त्यो गोपनीयता कायम राखेर हामी चिया खान सक्ने, कुराकानी गर्ने, यो विषयमा छलफल गर्ने हामी काम गर्न सक्छौँ। नजिक पनि छ, त्यो भित्र टाढा पनि छैन, सेन्टरमै छ मेरो ख्यालमा। हामी चिया गफ गर्न सक्छौँ यहाँ बसेर। हामीले अहिले चिया गफ गरिरहेछौँ भिडियोमा, त्यस्तै चिया गफ पनि हामी गर्न सक्छौँ।
सक्छ।
र तपाईँहरूलाई चाहिँ चियाको पैसा तिराउँदैनौँ है, आउँदिनु हो भने कालो चिया हामी के गर्छौँ, यहीँबाट उपलब्ध गराउँछौँ।
यहीँबाट उपलब्ध गराउँछौँ होइन।
साँच्चै नै जेन्युन होइन, बुझ्न चाहनुहुन्छ होइन, अथवा हामीसँग केही कुरामा चाहिँ आइडियाहरू सेयर गर्न चाहनुहुन्छ अथवा मिलेर काम गर्न चाहनुहुन्छ भने पनि हामी त्यो गर्न तयार छौँ होइन।
अनि कतिपयलाई के हुँदो रहेछ भने डाइरेक्ट फोन गर्न अलि अप्ठ्यारो लाग्ने पनि हुँदो रहेछ होइन।
हो हो हो
अब मैले अघि पनि दिएँ 9813527732।
हो
तपाईँहरूलाई फोनमा डाइरेक्ट कुरा गर्न मन लाग्छ भने मार्क नेपालको फेसबुक पेज छ होइन, त्यहाँ गएर मेसेज पठाउँदा पनि हुन्छ, अथवा 9813527732मा भाइबर, वाट्सएप होइन,
हो भाइबर छ, वाट्सएप छ, इमो छ, सबै छ होइन।
इमो पनि छ।
इमो पनि छ।
के हो त्यो इमो भनेर चाहिँ?
इमो भने त्यस्तै के त्यस्तै रहेछ, त्यसमा पनि छ,
ल तपाईँले मेसेज मार्फत होइन भोइस मेसेज पठाए उता पनि हुन्छ होइन।
पठाउन सक्नुहुन्छ पनि गर्न सक्नुहुन्छ।
अब डाइरेक्ट कुरा गर्न अप्ठ्यारो भने पनि जसरी पनि तपाईँहरू कन्ट्याक्टमा रहन सक्नुहुन्छ।
भनेपछि काउन्सिलिङदेखि लिएर होइन, काउन्सिलिङ त मैले गरिराखेको कुरा हो, त्यो सेवादेखि लिएर राख्नुपर्ने अवस्थाको सेवा छ भने पनि तपाईँहरू चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अघि पनि मैले भने भिजिट गर्न सक्नुहुन्छ। के नयाँ काम गर्न मन लाग्छ भने हामी मिलेर पनि काम गर्न सक्ने भयौँ। यो चाहिँ एकदमै सबैको लागि चाहिँ के हो, Open platform हो भनेर चाहिँ भन्न चाहन्छु।
Open platform.
यो मेरो मात्रै होइन, मैले मेरो भनेर कहिले पनि भनेको छैन, मैले गरिरहेको छु भनिरहेको छु होइन। यो सबैको हो, तपाईँ हामी सबैको हो। र यो काम क्षेत्र नै मेरो व्यक्तिगत क्षेत्र होइन नि त, यो सबैलाई काम लाग्ने के हो त क्षेत्र हो। र कहिलेकाहीँ अघि अस्ति पनि मैले भने यो मान्छेले के बुझ्दा रहेछन् भन्दा सडकमा आएको मान्छे चाहिँ सबै के अरे गरिब होइन, सडकमा आएपछि गरिब रहेछ भन्छन् के, तर सडकमा आएका मान्छे सबै गरिब हुँदैनन् के। मैले तपाईँलाई धेरै अगाडि सुनाएको थिएँ होला, यहीँ कपनमा एकजना आमा सडकमा आउनु भएको थियो, तर उनको 3टा घर रहेछ के।
ए होइन, त्यो एकचोटि हामीले मानव कल्याण समाजबाटै हो क्या अरे रेस्क्यु गरेर लगेको मान्छेलाई चाहिँ तपाईँको विदेशमा भएको सबै आफन्तहरू आएर होइन तपाईँको रेस्क्यु गरेर उहाँले लिएर जानुभयो कि।
कहिलेकाहीँ हो लगे हो, त्यही भएर हो एकदमै हो, एकदमै मैले त्यही बुझाउनु
अनि त्यस्तो कहिलेकाहीँ मान्छे समस्या, मानसिक समस्याले गर्दा पनि जान सक्छ होइन, कोही स्वभावले कोही अभावले हो सडकमा जाने होइन, तर सबै मान्छे अभावले मात्रै सडकमा जाँदैनन् क्या।
हो जाँदैन हो। तर हामी के बुझ्छौँ, सडकमा आउने मान्छे अभावले नै आएको रहेछ भन्ने हुन्छौँ होइन, ऊप्रति हामी सहानुभूति देखाउँछौँ, सहानुभूति त देखाउनै पर्छ जो सबबाट पनि, तर सबै सडकमा आएका मान्छे अभावले आएका पनि हुँदैनन्। अनि सबै सडकमा नआएका मान्छेहरू चाहिँ सम्पन्न पनि हुँदैनन्। हामीले चाहिँ सर्लाहीको हरिवनमा गएका थियौँ होइन, त्यहाँ चाहिँ परिवारकै 3जना चाहिँ दाजुभाइ चाहिँ मानसिक समस्यामा पर्नु भएको रहेछ, सबैले बाँधेर राखेको रहेछ कि।
ए सरलाई मैले सुनेको थिएँ त्यो घटना।
तर सुन्नुभयो, भिडियो नै मैले गरेको थिएँ, मिडियामा पनि आयो। अनि उहाँले चाहिँ किन चाहिँ बाँधेर राख्नुभयो भन्दाखेरि त घर त छ एउटा काठको घर, तर उपचार गर्ने क्षमता छैन हो। कहिलेकाहीँ घरैमा भएका मान्छे हो
त्यस्तो त धेरै ठाउँमा हुनुहुन्छ त्यस्तो त, तपाईँको जन्जिरले बाँधेर राखेको हामीले एकजना आमालाई उद्धार गरेका थियौँ मोरङबाट होइन, तपाईँले जन्जिरले बाँधेर राखेको यता पश्चिमबाट एकजना चेलीको उद्धार गरियो पछि होइन, यस्तो धेरै गरेको थियो।
हो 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 हो
तर त्यो उद्धार गर्ने नाममा चाहिँ एउटा विकृति के भइरहेछ भने रिह्याबहरूले उद्धार होइन क्या, तपाईँको केही यो सोसियल संस्थाहरूले उद्धार गरिरहेछन्।
ए उद्धार गर्ने
अनि सोसियल संस्थाहरूले उद्धार गरेर लाँदाखेरि चाहिँ त्यहाँ पनि अब आउनु त डक्टर नर्सहरू आउनु हुँदो रहेछ होइन, तर त्यहाँ फेरि अरू बिरामीहरू सबै त्यहाँ मेन्टलको बिरामीहरू त होइन, अनि त्यहाँ उहाँहरूले प्रपर केयर नपाएको होइन, अनि अलिकति समस्या जस्तो भइरहेछ कि त्यो चाहिँ मार्नको लागि लगाए जस्तो लाग्यो।
हुँदैनन् हुँदैनन् हो हो एकदमै एकदमै हो
धेरैजना उद्धार गरेर लगेका व्यक्तिहरू भकाभक मर्न थालेपछि मैले यस्ता सामाजिक संस्थाहरूसँग काम गर्न छोडेको हो होइन।
हो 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 हो
तर अब यो भनेको त प्रोफेसनल हो, यहाँ कसैको तपाईँको किनभने फ्रीमा पनि राखिँदैन पहिलो कुरा होइन, पैसा दिएर राख्ने भयो र उनीहरूको तपाईँको सबै कुराको ग्यारेन्टी पनि सम्बन्धित संस्थाले लिनु पर्यो, उनको जिउ ज्यान तलमाथि होइन हुने नहुने कुरा सबै तल लिनु पर्यो।
एकदमै एकदमै राखिँदैन, राखिन्छ, एकदमै एकदमै लिनु पर्यो लिनु पर्यो। जीव ज्यान सुरक्षा होइन, सबै सबै हो
अब त्यसरी सामाजिक संस्थाहरूले लाँदाखेरि चाहिँ जिउ ज्यानको केही मतलब हुँदो रहेछ होइन, उनीहरूले 2 दिन चाहिँ नुहाइदिने धुवाइदिने सफा चिटिक्क बनाइदिने, फोटो खिचेर हालेर चाहिँ डोनेसन आइसके पछाडि खाओस् कि मरोस् कि बाँचोस् कि मतलब नहुँदो रहेछ।
पनि हुँदैन, राखिदिने हो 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 हो
त्यसकारण त्यस्तो सामाजिक संस्थामा लगेर राखिदिनु भनेको चाहिँ त्यो मृत्युको मुखमा धकेलिदिनु जस्तो लाग्यो कि मलाई।
हो हो
अनि मैले त्यही भएर त्यस्ता सामाजिक संस्थाहरूसँग काम गर्न छोडेँ होइन, धेरैवटाको नाम त म लिन चाहन्न, अहिले पनि अब ठुल्ठुलो सम्मान उहाँहरूले थापिरहनु भएको छ।
एकदमै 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 एकदमै
तर मैले आफूले के लगिदिएको मान्छेहरू जो मेरै उमेरका मान्छेहरू पनि भकाभक मरेर देखे पछाडि चाहिँ मलाई चाहिँ चित्त दुख्यो कि सर।
हो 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 किनभने त्यो क्षेत्र त्यो काम गर्ने भनेर दर्ता भएको पनि हुँदैन होइन, पनि हुँदैन,
त्यो मानसिक स्वास्थ्यसँग दर्ता भएको होइन र त्योसँग उहाँहरूलाई सम्बन्धित पनि हुँदो रहेछ कि। अब उहाँहरू फेरि माया प्रेम चाहिँ देखाउने, उहाँहरूलाई मायाको खाँचो छ प्रेमको खाँचो छ भन्ने मुखले होइन, तर त्यो मिडिया जाँदाखेरि चाहिँ आहा कति राम्रो व्यवहार, पछाडिपट्टि व्यवहार अलिक फरक हुँदो रहेछ होइन।
सम्बन्धित ज्ञान पनि हुँदैन। एकदमै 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 हो।
ल ठिक छ गोपाल सर, म अहिलेलाई यस्तो स्लाइड गरेँ।
त्यसमा मैले जोड्दै जोड्दै के थिएँ भन्दा त्यस्ता घरमा भएका मान्छेहरू जुन उपचारबाट वञ्चित छन् भने त्यस्तोलाई पनि हामी सहयोग गर्नु पर्यो, सहयोग गर्ने हामी सोचमा बनाएको छौँ।
त्यस्तोको लागि चाहिँ होइन अब प्रोफेसनल केयर होइन, त्यसमा चाहिँ हामी प्रोफेसनल केयर नै दिनको लागि होइन यस्तै प्रोफेसनल ठाउँमा ल्याउनुपर्छ र बरु त्यसको लागि चाहिँ सहयोगको अपेक्षा हामी त्यति बेला त्यस्तो परेको बेलामा
त्यसको लागि चाहिँ हामीले केही एकदमै हो त्यसको घरमै बसेका उपचारबाट वञ्चित भएका मान्छेहरूलाई पनि त्यस्तो केही एउटा फन्ड कलेक्सन गरेर पो हुन्छ कि, अब हाम्रो तर्फबाट केही पर्सेन्ट छुट दिएर पो हुन्छ कि भन्ने त्यस्तो खालको पनि सोच बनाएका छौँ।
तपाईँ हामी नै सहकार्य गर्न सक्छौँ नि।
तर गर्न सक्छौँ। तर के चाहिँ हो भन्दाखेरि हामीले यो चाहिँ हामी डोनेसन ल्याएर चलेको संस्था होइन होइन, हामीले एकजनालाई एकचोटिलाई फ्री गर्न सक्छौँला होइन, एकजनालाई गर्न सकौँला, तर सबैलाई फ्री गऱ्यो भने त हामी पनि भोलि यहाँबाट बन्द गरेर भाग्नुपर्ने हुन्छ होइन।
होइन, तर सोसल रेस्पोन्सिबिलिटी हुन्छ, त्यही भएर हामीले आफूले गर्नुपर्ने त्यस्तो छ।
त्यही भएर त्यो त छ,
कसैलाई होइन तत्काल त्यस्तो केही गरेर राम्रो हुन्थ्यो भन्ने कसैलाई आश लागेको छ भने पनि मेन्सन गरिदिनुहोस्, तपाईँ हामी सहकार्य गर्न सकौँला।
हुन्थ्यो भन्ने छ भने एकदम
तपाईँले केही पर्सेन्ट फ्री गरिदिनुहोस्, केही पर्सेन्ट बरु हामी मिडियाको तर्फबाट गरौँला होइन, त्यसरी पनि सकिन्छ।
गर्ला हो, एकदमै एकदमै हो, त्यसरी चाहिँ हामी जान सक्छौँ।
ल गोपाल सर, फेरि पनि तपाईँलाई एकदमै बधाई होइन। यो प्लेनको बाटो चाहिँ यहीँ पर्ने रहेछ होइन, प्लेन चाहिँ हेरेर बस्नु पर्ने भयो क्या फेरि।
हस् हस् हस्, आनन्दै छ नि त प्लेन हेरेर पनि बस्न पाइयो होइन। हस् हस् हस्, धेरै धेरै धन्यवाद।
ल म आजलाई लागेँ है त, thank you.